अनि यहाँहरू सहभागी उपस्थित सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।
जय मसीह।
आज हामी परमेश्वरको वचनबाट केही कुरा सिक्नेछौँ र आज चाहिँ मैले थोरै प्रिपेयर गरेको छु। हुन त यो टपिक मसँग अलरेडी थियो, यसमा कुनै दिन बोलौँला भनेर अलरेडी प्राय टपिकहरू हुन्छ, तर त्यसको बारेमा रिसर्च अथवा अध्ययन गर्नुको लागि टाइम लाग्छ होइन, त्यस कारणले गर्दाखेरि पनि टपिक पेन्डिङमा थियो। सो तपाईँहरूको बिचमा आज छोटो रूपमा मैले त्यो टपिकलाई पूर्णता दिने कोसिस गरेको छु। र यो टपिक चाहिँ के हो भने पैसा ठुलो कि समय ठुलो होइन, यो विषयहरूमा हामीले धेरै पटक वाद विवाद गरेको होला। सायद स्कुलमा पढ्दै गर्दाखेरि पनि धनभन्दा विद्या ठुलो, विद्या ठुलो कि धन, अब त्यो वाद विवाद प्रतियोगिताहरूमा हामीले सहभागी पनि लिएको होला होइन। कलम ठुलो कि तरवार भने जस्तै अब दुवै आफ्नो आफ्नो ठाउँमा काम लाग्नेहरू छन्। त्यस कारणले गर्दाखेरि आजको यो सेसनमा चाहिँ हामी परमेश्वरको वचनबाट के कुरा हेर्ने पनि छौँ र रुपियाँ पैसाको कुरा गर्नु पर्दाखेरि हामीलाई थाहा छ रुपियाँ पैसा यति महत्त्वपूर्ण छ हाम्रो जीवनमा अहिले, किनभने हामी एउटा इकोनोमिक वर्ल्डमा छौँ जहाँ चाहिँ पैसा बिना करिब करिब होइन धेरै गाह्रो हुन्छ, पाइलाहरू चाल्नु पनि गाह्रो हुन्छ, योजनाहरू बनाउनु गाह्रो हुन्छ, सोचेको ठाउँमा पुग्नुलाई पनि गाह्रो हुन्छ। हामीलाई प्राय जसो सबै ठाउँमा हामीलाई रुपियाँ पैसाको खाँचो परेको हामी देख्दछौँ। तर आजको पाठबाट चाहिँ हामी के सिक्छौँ भने हामीले पैसालाई चाहिँ हामीले बढी प्राथमिकता दिएका छौँ, तर समयहरूलाई चाहिँ हामीले कतिपटक सानो ठानेर हामीले गुमाइराखेका छौँ। महँगो घडी किन्नको लागि हामी तत्पर छौँ, महँगो मोबाइल किन्नको निम्ति, महँगो ल्यापटप किन्नको निम्ति, महँगो गाडी अथवा महँगो घर या जग्गा जमिन सम्पत्ति किन्नको निम्ति हामी हतार छौँ, तर समयको विषयमा हामी कतिपटक अन्जान भइदिन्छौँ। किनभने मैले तराई क्षेत्रको जीवनयापन त्यति साह्रो जिएको छुइनँ, तर म हेर्छु बल्ल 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 घर जोडेको हुन्छ अथवा जमिन जोडेको हुन्छ अनि बल्ल बल्ल घर बनाउँछ, त्यहाँदेखि उपरान्त केही पनि हुँदैन, किनभने त्यति जोडिन्जेलसम्म विदेश बसेर पनि पुरा बुढेसकाल लागिसकेको हुन्छ। भनेपछि त्यो ठाउँहरूमा म देख्छु महँगोमा घडी किनेर समय सस्तोमा उडाउनु जस्तो त्यो एउटा एक किसिमको त्यस्तो महसुस हुन्छ मलाई। त्यस कारणले गर्दाखेरि पैसाको कारणले गर्दाखेरि हामी आज कतिजना यहाँ बाहिरबाट छौँ होइन, अनि कतिजना नेपालमा हुनुहुन्छ। अनि हामी बाहिर हुनेहरूलाई मात्र होइन, नेपालमा हुनेहरूलाई पनि पैसाको महत्त्व छ, पैसाको बारेमा चिन्ता छ, पैसाको बारेमा ज्ञान छ, पैसा आवश्यक छ, चाहिन्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि आज हामी पैसा र समयको विषयमा अलिकति हेर्नेछौँ। किनभने हामीले यदि समयमा कुनै पनि कुरा रोपेनौँ अथवा छरेनौँ र केही गरेनौँ भने पैसालाई हामीले जति माया गरे पनि हाम्रो जीवनमा त्यो हामीले चाहे जति न त आउँछ न त हामीले पाउनै सकिन्छ, जिन्दगी निराशमा जान्छ। त्यस कारणले गर्दाखेरि हामी केही वचनखण्डहरूलाई हेर्दैछौँ। पैसाको कुरा आइहाल्यो होइन, म तपाईँहरूलाई बताउँछु कि पैसा चाहिँ बाइबलमा मैले सर्च गर्दाखेरि 66 पटक लेखेको रहेछ, 66 टाइम है पैसा भन्ने शब्द। अब त्यो केमा अब होइन, अब कुन विभिन्न कन्टेक्स्टमा बोलिएको हुनसक्छ। त्यसै गरी समयको पनि कुरा गरिहाल्नु पर्दाखेरि समय भन्ने शब्द चाहिँ 519 पटक, 519 टाइम्स है त लेखिएको रहेछ। अब समयको विषयमा कुन कुन कन्टेक्स्टमा बोलिएको छ होइन, तर यो चाहिँ एउटा टोटल सङ्ख्या हो है नेपाली बाइबलबाट। त्यस कारणले गर्दाखेरि मैले दुईवटा कुरा लिएको छु र हामी उत्पत्तिको पुस्तकबाट हेर्दैछौँ 26 अध्यायको 1 र 2 पद, त्यसै गरी 12 र 14 पदलाई हामी हेर्नेछौँ। उत्पत्ति 26 अध्यायको 1 र 2 पदलाई 3 पदलाई म पढ्नेछु। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु, तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बाबु अब्राहमसँग शपथ हालेर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई यी नै देशहरू दिनेछु। अब यो चाहिँ एउटा अनिकालको समय थियो। समय चाहिँ समय नै हो, तर अनिकालको समय थियो। किनभने अब्राहमको समयमा पनि अनिकाल परेको थियो अनि त्यो अनिकालको समय थियो। अनि अस्ति हामीले हेऱ्यौँ अब्राहमको श्रीमतीको बारेमा के सोचेको थियो भन्ने विषयहरूमा हामीले सोचको विषयमा हेरिसक्यौँ कि त्यो अनिकालको समय परेको थियो। त्यही कारणले गर्दाखेरि अबिमेलेक राजा कहाँ अब्राहम पनि गएका थिए सारालाई लिएर। त्यसै गरी इसाकको पालामा पनि त्यही भएको छ। फेरि त्यही अबिमेलेक गरारको राजा कहाँ इसाक पनि आफ्नो पत्नी रिबेकालाई लिएर गएका छन्। अनि त्यति बेला जसरी पछि होइन याकुबको सन्तानहरू जसरी मिश्र देशमा गए अनिकालको कारणले गर्दाखेरि, जति बेला चाहिँ याकुबका छोरा योसेफ मिश्र देशमा अहिलेको इजिप्टमा उनी चाहिँ एउटा भण्डारे थिए अथवा अधिपति या त अहिलेको एउटा प्राइम मिनिस्टर टाइप्सको होइन। सो त्यति बेला पनि अनिकालले गर्दाखेरि दाजुभाइहरू त्यहाँ पुगेका थिए होइन, मिश्रमा पुगेका थिए भनौँ न। तर यहाँ चाहिँ परमप्रभुले इसाकलाई भन्दै हुनुहुन्छ तँ चाहिँ मिश्रमा नजा, किनभने वरिपरिका मानिसहरू चाहिँ अन्न किन्नको निम्ति मिश्रमा जान लागेका थिए अथवा गइरहेका थिए। तर परमप्रभुले इसाकलाई चाहिँ यो अनिकालको समय हो, तर पनि तँ त्यहीँ बस, यहीँ बस, म तँसँग रहनेछु, म तेरो छोराछोरी तेरो सन्तानहरूसँग रहनेछु, तँलाई यही देश म दिनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त्यहाँदेखि होइन आशिष दिनेछु, तेरो जातिहरूले आशिष पाउनेछन् भनेर यो वचन तपाईँले पढ्दै जानुहोला। म तल पढ्नेछु 26 अध्यायको 12 र 13-14 पदलाई। इसाकले बाली नानी लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। अनिकालको समय थियो, सबै मानिसहरू मिश्रमा जान्थे अनाज लिनको लागि, किन्नको लागि होइन। तर इसाकलाई चाहिँ परमप्रभुले तँ नजा, यहीँ बस भन्नुभएको कारणले गर्दाखेरि इसाकले चाहिँ के गरेको छ, अब परमप्रभुले माथिबाट ओह्राल्नुहुन्छ, वर्षाउनुहुन्छ भनेर बसेन, तर त्यो अनिकालको समयमा पनि उसले बाली नाली लगाएको कुरा हामी पाउँछौँ। समय चाहिँ खराब होस् चाहे असल होस्, अनुकूल या प्रतिकूल समय हामी भन्छौँ नि होइन, तर खासमा समय अनुकूल र प्रतिकूल होइन भन्ने कहिलेकाहीँ मलाई त्यस्तो लाग्छ, परिस्थिति चाहिँ त्यस्तो आइदिन्छ क्या होइन। 8 बज्दाखेरि कहिलेकाहीँ सपोज अहिले यहाँ 7:45 43 भयो ओमनको होइन, अलि बढी भयो होला, 7:52 भयो। अहिले सपोज म हाँसिराखेको छु, बोलिराखेको छु, भोलि यही टाइममा 8:52मा म के गर्दै गरेको हुन्छु मलाई थाहा छैन है, सायद अब सङ्गतिमै हुँदै गर्छौँ या के हुन्छ थाहा छैन। मतलब समय अनुकूल र प्रतिकूल भन्ने कुरा होइन, तर परिस्थितिहरू यस्तो आउँछ होइन, जो कि अनिकालको एउटा परिस्थिति आएको छ इसाकको जीवनमा, तर पनि उसले चाहिँ परमप्रभुको आज्ञालाई मानेर त्यहीँ बसेर कटनी गरेको छ, अर्थात् बाली नारी लगाएर चाहिँ 100 गुणा कटनी गरेको कुरा हामी यहाँ उत्पत्ति 26 अध्यायको 12मा हेऱ्यौँ। 13लाई हेर्दाखेरि परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भएर झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा गाई गोरु र नोकर चाकर भए। यसै कारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। जससँग उनीहरू बसेका थिए, जुन व्यक्तिहरूको शरण स्थान लिएर बसिराखेका थिए, अब इसाक चाहिँ धनी भएको कारणले गर्दाखेरि अब त्यही राजाहरू, त्यही पलिस्तीहरू इसाकको विरुद्धमा डाहा गरेर होइन झगडाहरू भएको छ। त्यहाँदेखि उँधो तपाईँले पढ्दै जानुहोला, थुप्रो कुराहरू तपाईँले पाउनुहुन्छ। मतलब यस्तो परिस्थितिहरू आउँछ, अनिकालको परिस्थितिहरू होइन, जस्तो मत्ती 24 अध्यायमा पनि ख्रीष्ट येशूले भन्नुभएको छ अनि कालहरू हुन्छ होइन, अनि सबै कुरा परमेश्वरले बताइदिनु भएको छ। अनि त्यो परिस्थितिमा पनि इसाकले रोपेको कुरा हामी पाउँछौँ। मतलब समयलाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा हो है। अर्को वचनखण्ड हामी हेर्दैछौँ लुका 12 अध्यायको 16देखि 21 पदसम्म। यहाँ चाहिँ म छोटोमा भन्ने छु, एउटा दृष्टान्त ख्रीष्ट येशूले भन्नुभएको छ कि एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो, यति धेरै अन्न फल्यो कि अब उसले मनमा नै भन्न थालेको छ, अब अन्न राख्ने ठाउँ मसँग छैन, के गर्ने? अब उसले मनमा यसरी सोच्न थालेको छ, ढुकुटीहरू भत्काएर, जुन सानो ढुकुटी हुन्छ त्यसलाई चाहिँ भत्काएर ठुलो ठुलो बनाउने र सबै अनाजहरू र माल सामानहरू त्यहीँ राख्नेछु भनेर त्यो मानिसले सोचिराखेको हुन्छ। अनि आफ्नो प्राणलाई भन्नेछु होइन, त्यो मान्छेले यसरी सोध्छ कि म मेरो प्राणलाई भन्छु, ए मेरो प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, खुबै चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने, तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुनेछ। समयको कुरा गर्दैछौँ, यस्तो समय होइन भनेपछि त्यो मान्छेको अनाज यति फल्यो, अन्न प्रशस्तै भयो, सम्पत्ति यति बढ्यो, उसले भन्दैछ अब खा, मोज गर, चैन गर, पी, प्रशस्त छ किनभने उसले भन्दैछ। तर यस्तो समय आइदियो, अब त छ हो, तेरो ढुकुटीहरू प्रशस्तै छन्, सबै भरिएका छन्, इनफ छन्, तर तेरो समय आएको छ। आजै राति तँलाई चाहिँ तेरो प्राण फिर्ता लिँदैछ परमेश्वरले। भनेपछि सबभन्दा ठुलो कुरा के रहेछ त? समय है। समयले हामीलाई के के दिन्छ त्यो। त्यही भएर उपदेशकले भन्छ परमप्रभुले सबै कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। म एउटा पाठमा सुनेको एउटा तपाईँहरूलाई एउटा कुरा पो भन्न मन लाग्यो होइन। त्यो एउटा छोरी घरमा छोरी थिएछ, अनि त्यो घरको छोरी माग्नुलाई चाहिँ दुई तिनजना व्यक्तिहरू आएछन् कर्मैसँग विवाहको लागि, विवाहको प्रस्ताव लिएर। एकजना गएछ अनि केटीको बुवाले सोधेछ, मेरो छोरीलाई के गरेर पाल्नुहुन्छ भन्दाखेरि चाहिँ उसले भनेछ, मसँग एकदमै धन छ, धन दौलत मसँग प्रशस्तै छ, म तपाईँको छोरीलाई सुखमा पाल्छु भनेर। तर छोरीको बुवाले चाहिँ त्यो छोरी दिएन रहेछ त्यो केटालाई। अनि अर्को गएछ अनि त्यसले पनि छोरीको विवाहको लागि प्रस्ताव गरेछ। अनि बुवाले फेरि सोध्यो, के गरेर चाहिँ मेरो छोरीलाई पाल्छौ भनेर सोद्धाखेरि उसले भनेछ, म चाहिँ एकदमै ज्ञानी मान्छे हो, म चाहिँ एकदमै एउटा कलाकारिता सेलिब्रिटी मान्छे हो कि मसँग चाहिँ धेरै धन पनि छ, प्लस म कमाउँछु, प्रशस्तै छ मसँग। उसले पनि केटी पाएन, छोरी पाएन। तर अन्तमा एकजना गएछ अरे, अनि सोद्धाखेरि त्यही प्रश्न, छोरीलाई कसरी पाल्छौ त भन्दाखेरि म चाहिँ समयले पाल्छु, समयले मलाई कुन कुन परिस्थितिमा पुर्याउँछ तैपनि म तपाईँको छोरीलाई एकदमै समय परिस्थिति अनुकूल अनुसार म छोरीलाई पाल्नेछु अथवा उसलाई म साथ दिनेछु भनेर। अनि त्यसले चाहिँ छोरी दिएछ अरे बुवाले। भनेपछि होइन, त्यो धन जसको धेरै थियो भोलि त्यो मान्छे रोडपति भने रोड के भन्छ करोडपति भनेपछि रोडपतिमा झर्न सक्छ होइन। समय आएपछि जो ह्यान्डसम थियो, कलाकार हो, त्यो मान्छे हिरोबाट जिरोमा झर्न सक्छ। तर समय अनुसार आफूले परिवर्तन गरेर जान सक्ने मान्छेले पक्कै पनि परिस्थितिहरूले बुझेको कारणले गर्दाखेरि त्यो छोरीलाई साथ दिन सक्छ। किनभने त्यो कलाकारिताहरूको हाम्रो जीवन के अरे हामीले हेर्छौँ होइन, धेरैको डिभोर्स भएको हामी कुरा पाउँछौँ। धनीहरूको त झन् बढी चाहिँ नि डिभोर्सहरू हुने चान्सहरू बढी हुन्छ, किनभने धनको घमण्ड नै यस्तै हुन्छ है। त्यस कारणले गर्दाखेरि मैले लुका 12 अध्यायको 16 देखि 21 पदसम्मको कुरा मैले भनिसकेँ। उपदेशक 5 अध्यायको 10 देखि तपाईँले 20 पदसम्म पढ्नुहोला। त्यहाँनिर धन दौलत धन सम्पत्ति व्यर्थ हो भन्ने विषयमा उपदेशकले भनेको छ। तपाईँले नोट मात्रै गरिराख्नुहोला। त्यहाँनिर के छ भने म 5 अध्यायको 10 देखि पढ्नेछु। जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो। अनि कतिपटक यही हो भइरहेको छ होइन, हामीले पैसा नकमाएको हो त अहिलेसम्म कमाएकै हो, हामी डेली काम गरिरहेछौँ, तर के त हामीलाई पैसाले पुगेको छैन। अनि हामीले कमाएर कति कति कुराहरू जोडेको छौँ, त्यसमा पनि हामी अझैसम्म सन्तुष्ट भएको छैन। किनभने हामी देख्छौँ हामीसँग जे छ त्योभन्दा हाम्रो आवश्यकता धेरै छ, हामी धेरै कुरा खोजिराखेको हुन्छौँ भने यो कुरा पनि व्यर्थै हो होइन। अनि 11 हेऱ्यो भने जब धन सम्पत्ति बढ्छ तब खाने मुख पनि धेरै बढ्छ, अनि ती हेर्नु बाहेक मालिकलाई धन सम्पत्तिको अरू के लाभ हुन्छ र? उपदेशकले क्लियर भनेको छ होइन। अनि कन्जुस गर्यो भने त अब न एउटा जससँग धन छ उसले कन्जुस गर्यो भने चाहिँ ऊ आफैले पनि खाँदैन, अरूलाई पनि दिँदैन। तर जससँग धन छ उसको मन पनि छ भने पक्कै खाने मुख बढ्छ। थुप्रो संसार हामी देख्छौँ है, कहाँ इन्भेस्ट गर्नुपर्ने, कसलाई दिनुपर्ने, त्यो अघि हामी देखिसक्यौँ, सयतिर हामी देखिराखेको हुन्छौँ है। अनि 12मा हेर्छौँ भने परिश्रम गर्नेको निन्द्रा मिठो हुन्छ, चाहे त्यसले थोरै खाओस् अथवा धेरै, तर धनीको प्रचुर धनले गर्दा त्यसलाई निन्द्रै लाग्दैन। भनेपछि यस्तो यस्तो परिस्थितिहरू आउँछ धनको कारणले गर्दाखेरि के के घट्छ जीवनमा होइन, समाजमा, त्यो कुरा हामी हेरिराखेको छौँ। ओके, तपाईँहरूले यो पुरै पढ्नुहोला। अन्तमा म 18 पदमा पढ्छु। तब मैले यो थाहा गरेँ कि परमेश्वरले दिनुभएको यस जीवनको छोटो अवधिमा, छोटो अवधिमा भनेको के हो, समयमा, छोटो समयमा खानु पिउनु र आफ्नो घोर परिश्रममा सन्तुष्टि खोज्नु बाहेक मानिसको निम्ति असल र ठिक रहेछ, किनकि यो नै त्यसको भाग हो होइन। धन सम्पत्ति होस्, थोरै होस् या धेरै होस्, तर के चाहिँ रहेछ मेनली भन्दाखेरि परमेश्वरले दिनुभएको यो जीवनको छोटो अवधिमा, अवधि भनेको यो समयको अवधि त हो होइन, पैसाको अवधि त हुँदैन अथवा होइन एउटा समयकै अवधि हुन्छ। अनि यो अवधिमा हामीले खानुपर्ने रहेछ, पिउनु पर्ने रहेछ, अनि आफ्नो परिश्रममा सन्तुष्ट खोज्नु होइन।
हामीले गर्दै गरेको काम हामी सन्तुष्ट छौँ कि छैनौँ, खुसी छौँ कि छैनौँ, हामी त्यो हुनु पर्यो। र त्यो बाहेक ठिक चाहिँ अरू चाहिँ केही पनि छैन भन्छ, त्यही नै असल रहेछ भनेर उपदेशकले भनेको छ, किनभने त्यो चाहिँ हाम्रो भाग अरे होइन। अनि दुनियाँ नाना थरीको हामीले खोजेर पाउँछौँ त। हामीले अहिले संसारको सबैभन्दा धनी व्यक्ति इलोन मस्क छ होइन, जससँग चाहिँ 135 देशहरूलाई एक वर्षसम्म पाल्नु सक्ने धन सम्पत्ति छ, तर उसले त्यो गर्छ त? गर्दैन, किनभने उसको मिसन अर्कै छ है। उसले त ऊ माथि मङ्गल ग्रहतिर स्पेसतिर लगानी गरिरहेछ, रकेट बनाएर हटेक गरिरहेछ भनेपछि होइन, यस्तो स्थितिहरू छ। याकुब 4 अध्यायको 12 देखि 17 पदलाई हामी हेर्छौँ अलिकति। व्यवस्था दिने र न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न पनि सक्नुहुन्छ, तर आफ्नो छिमेकीलाई दोष लाउने तिमीहरू को हौ होइन। अथवा हामीसँग अहिले यो वचनको एउटा रहस्य बेग्लै छ, तर म यहाँबाट के लिन चाहन्छु भने जससँग अहिले धन होला, जससँग नहोला होइन, तर धनी र गरिब छुट्टैरहने अथवा त्यसको विभेद गरिरहने हामी को हो र होइन। परमेश्वरले दिनुभएको समयमा अघि उपदेशकले भने जस्तो हामी सन्तुष्ट रहौँ होइन। भन्नु खोजेको कुरा चाहिँ 13 पददेखि हेऱ्यो भने आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला, व्यापार गरेर नाफा गराउँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के छ, तिमीहरू त तुवालो हौ, जो कोही बेरको निम्ति मात्र देखा पर्छ अनि हराइहाल्छ। तुवालो होइन, बादल, इभन निष्कपट बादल हराएर जान्छ, घाम उदाउँछ होइन। सो यसको सट्टामा त बरु के चाहिँ रहेछ त भन्दाखेरि, बरु यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। मतलब बरु परमेश्वरले त्यो समय दिनुभयो भने होइन, परमेश्वरले त्यो हामीलाई अवसर दिनुभयो भने बरु हामी केही गरौँला, यस्तो उस्तो गरौँला भनेर हामी सोच्नुपर्ने रहेछ। बरु हाम्रो प्लान चाहिँ के भन्छ, हाम्रो आफ्नै व्यक्तिगत योजना चाहिँ नहुनुपर्ने रहेछ खासमा चाहिँ होइन। यो एक किसिमको धनको लागि मान्छेहरू जति दौडधुप गर्छ नि, एक देशदेखि अर्को, अर्को ठाउँदेखि अर्को ठाउँ मान्छे दौडधुप गरिराखेको हुन्छ, तर कतिपटक हाम्रो आफ्नो आवश्यकता देखेर मात्रै हामी कुदेको हुन्छौँ, परमेश्वरको योजना अनुसार हामी दौडेको हुँदैनौँ है। वचनले भन्नु खोजेको कुरा मैले यति नै छोटोमा भने। र हितोपदेश 3 अध्यायको 9 र 10 पदलाई हेर्छौँ भने आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर होइन, किनभने उहाँले दिनुभएको कुराहरू हो। अनि तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन्। अनि परमप्रभुको हामीले होइन के कुराहरू हामीले परमप्रभुलाई दिन सक्छौँ, परमप्रभुकै हो सबै कुरा। तर पनि अब जुन मण्डलीहरूले एउटा क्राइटेरिया राखेको छ, दशांश दिने, सपोज भेटी दिने होइन, विभिन्न कुराहरू छन्, प्लस गरिबहरूलाई हेर्ने, के हामी गर्न सक्छौँ त्यो कुरा हामी गरौँ, कुन कुरामा हामी विश्वास गर्छौँ त्यो कुरालाई हामी गरौँ होइन। हिब्रू 13:16 हामी हेर्छौँ भने भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुट गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। यो पनि अब विशेष गरेर धन सम्पत्तिकै कुरा हो, मायाकै कुरा हो, माया पनि एउटा धनै हो। अनि यो चाहिँ हरेक समयमा हामीले गरिराख्नुपर्ने कुराहरू हो, बुझिराख्नुपर्ने कुरा हो, किनभने हरेक किसिमको समयहरू आइरहन्छ। र अन्तमा हितोपदेश 22 अध्यायको 1 र 2 पदलाई हामी हेर्छौँ भने धेरै धन सम्पत्तिभन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ अथवा असल हुन्छ होइन, सम्मानित हुनु चाहिँ चाँदी वा सुनभन्दा उत्तम हो। 2ले भन्छ धनी र गरिब यस कुरामा समान छन् कि सबैलाई बनाउने परमप्रभु नै हुनुहुन्छ। सो धनी र गरिब सधैँभरि रहन्छ। ख्रीष्ट येशूको एउटा पाउमा एकजना स्त्री आएर एकदम बहुमूल्य अत्तर खनाएर तेल लगाएर चाहिँ मसाज गरिदिनु भएको छ होइन, त्यहाँ दलिदिनु भएको छ। भनेपछि चेलाहरूले सोच्छन् आमामा यो महँगो तेल किन खेरो फालेको, यो त यति महँगो हुन्थ्यो, गरिबहरूलाई यति दिनु सकिन्थ्यो। तर ख्रीष्ट येशूले के भन्नुभएको छ भने गरिबहरू त सधैँभरि हुन्छन्, तिमीहरूसँगै हुन्छन्। अहिलेसम्म गरिबी घटेको छ त? छैन। मलाई कहिलेकाहीँ आश्चर्य पनि लाग्छ, दिनमा 31,000 मानिसहरू खानु नपाएर बालबच्चा मर्छन् अरे। ओ my God, प्रभुलाई धन्यवाद। हेर्नु त हाम्रो त यस्तो स्थिति त छैन है, केही न केही हामीले अनुग्रह पाएका छौँ, हामीले केही कुरा गरिराखेका छौँ। त्यही कारणले गर्दाखेरि हेर्नु त धनी चाहे गरिब, परमेश्वरले एउटै समय दिनुभएको छ, 24 घन्टा, रात दिन, समय, ऋतुहरू सबै कुरा उहाँले घाम पानी वृष्टि सबै कुरा बराबर दिनुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब मैले यो छोटो समयमा धेरै कुरा मैले टुङ्ग्याउन सकिनँ होइन, किनभने समय थोरै छ। तर यी सबै कुरा हामीले पाउँदै गर्दाखेरि गर्दै गर्दाखेरि हामीलाई मेन चाहिने चाहिँ के हो भन्दाखेरि समय हो। अहिले हामीले समय पाएका छौँ, त्यस कारणले गर्दाखेरि यहाँ हामीले सङ्गति गर्दैछौँ। हामीले समय पाए अनुसार हामीले काम गर्नु पर्यो। र म तपाईँलाई अन्तमा एउटा कुरा भन्न चाहन्छु, अलिक लामै भए तापनि, जसरी उत्पत्ति भएको कुराहरू हामी देख्छौँ नि, जसरी हामी सबै कुरा देख्छौँ, आँखाले सुन्छौँ, ती कुराहरू उत्पत्ति भए होइन, त्यसरी नै पैसा भन्ने कुरा चाहिँ प्रोडक्टमा छ है, उत्पादनमा छ है। हामीले आफ्नो हातको सिप खियाउनु पर्यो, बुद्धि खियाउनु पर्यो, समयमा काम गर्नु पर्यो। जसले बढी उत्पादन गर्छ उसको पैसा धेरै हुन्छ अन्तमा चाहिँ है त। जसरी मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, जसरी आज हामी सबै कुरा देख्दैछौँ, उपभोग गर्दैछौँ, ती कुराहरू क्रिएट भएको छन्, उत्पादन भएको छन्, त्यस कारणले गर्दाखेरि हामीले उपभोग गर्दैछौँ। त्यसरी नै यदि हामीले पैसा चाहन्छौँ भने हामीले पनि उत्पादन गर्नुपर्छ, कामको उत्पादन, सिपको उत्पादन होइन, भनौँ न विभिन्न मेहनतको उत्पादन थुप्रो छ हामीले गर्नुपर्ने कुराहरू। यति भन्न चाहन्छु र समय अलिकति लामो गयो, क्षमा चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह। बाँकी समय हाम्रो सञ्चालक भाइलाई है त। हस्, जय मसीह।